Hello and namaste everyone, welcome back to Nabina's garden. साथीहरू, तपाईहरू यहाँ देख्न सक्नुहुन्छ मेरो गार्डनमा चाहिँ यो जिरेनियमको फुलहरू एकदमै राम्रोसँग फुल्न थालेको छ। यो जिरेनियमको फुलहरू चाहिँ जाडोमा फुल्ने एकदमै राम्रो फुल हो। मेरो गार्डनमा पनि अब ढकमक्क तरिकाले जिरेनियमको फुलहरू चाहिँ फुल्न सुरु भइसकेको छ कि। हुन त यो जिरेनियमको फुल चाहिँ मेरो गार्डनमा लगभग 12 महिना नै राम्रोसँग नै फुल्ने गर्छ। जाडोको समयमा चाहिँ एकदमै राम्रोसँग ठुलो ठुलो गुच्छामा फुल्ने गर्छ भने गर्मीको समयमा पनि फुल चाहिँ फुलिरहेको छ कि। सानो सानो फुल छ तर फुल चाहिँ राम्रोसँग नै फुल्ने गर्छ। मिठो मिठो कलरको जिरेनियमको फुलहरू चाहिँ मैले मेरो गार्डनमा एड गरेकी छु। यो जिरेनियमको फुलहरूलाई चाहिँ मैले कुनै कुनै नर्सरीबाट किनेर ल्याएकी छु, कुनै चाहिँ साथीकोमा जाँदा राम्रो राम्रो कलर भेटायो भने चाहिँ साथीहरूसँग पनि एक्सचेन्ज गरेर मैले उहाँहरूलाई दिन्छु अनि उहाँहरूले चाहिँ मलाई दिने गर्नुहुन्छ कि। त्यसरी पनि मैले कलेक्ट गरेकी छु। यो पनि एकदमै मिठो कलरको जिरेनियमको फुल चाहिँ अहिले मेरो गार्डनमा फुलिरहेको छ। यसलाई पनि मैले यो वर्ष नै एड गरेकी थिएँ कि। मैले यसलाई रिपोर्ट गरेको पनि एक महिना जति भयो होला क्या साथीहरू। यो रिपोर्ट गरेको भिडियो पनि तपाईँहरूमा सेयर गरेकी थिएँ कि मैले। अहिले चाहिँ त्यो प्लान्ट यत्तिको भएको छ कि, ल हेर्नु न, यत्तिको बुस्सी हुन थालिसकेको छ। यसरी फुल पनि फुलेको छ, यताबाट फेरि अरू कोपिलाहरू पनि लाग्दैछ। एकदमै हेल्दी भइसकेको छ यो प्लान्ट पनि। मैले चाहिँ यो जिरेनियमको फुलहरूलाई चाहिँ कटिङबाट पनि एकदमै राम्रोसँग ग्रो गरेर आफ्नो गार्डनमा चाहिँ ढकमक्क तरिकाले फुलहरू पनि फुलाउने गरेकी छु। जिरेनियमको फुल चाहिँ एउटा हामीले कटिङबाट एकदमै राम्रोसँग सार्न सकिन्छ, अर्को फेरि बिउबाट पनि हुने गर्छ कि। एउटा दुईटा चाहिँ मैले बिउबाट पनि उमारेकी छु। धेरै जसो चाहिँ मैले सबै कटिङबाट नै ग्रो गर्ने गर्छु कि साथीहरू। आज पनि मैले चाहिँ जिरेनियमको कटिङहरूलाई सार्नु पर्यो भनेर सार्न जाँदैछु कि साथीहरू। तपाईहरूमा पनि कटिङ सारेको भिडियो सेयर गर्नु पर्यो भनेर यो भिडियो बनाउन जाँदैछु। कति साथीहरूलाई चाहिँ कटिङबाट पनि ग्रो हुन्छ भन्ने अझै पनि थाहा नभएको हुनसक्छ नि त, उहाँहरूको लागि चाहिँ हेल्प हुनसक्छ भनेर आजको मैले यो भिडियो बनाउँदैछु। मसँग चाहिँ कटिङ यस्तो छ कि साथीहरू, यो कटिङ चाहिँ मैले मेरो प्लान्टबाटै लिगेको त होइन। म चाहिँ एकजना आन्टीकोमा गएकी थिएँ, त्यसमा चाहिँ एकदमै मिठो कलरको रेड कलरको के हेर्नु न, मसँग चाहिँ यो कलरको छैन, मिठो कलरको रहेछ कि जिरेनियमको फुल। मलाई फेरि यो रोप्न एकदमै मन लागेको थियो कि, मेरोमा नभएको कलर भेटाएर चाहिँ मैले उहाँसँग मागेर ल्याएको हो कि साथीहरू। मैले चाहिँ मसँग भएको तपाईँलाई दिन्छु, तपाईँसँग भएको मलाई दिनु है भनेर यसरी मागेर ल्याएकी छु। यस्तो मिठो रेड छ कि यो, हेर्नु न, यसरी कोपिला पनि लागिरहेको छ। अब चाहिँ मैले यसलाई सार्दैछु। सार्नको लागि चाहिँ हामीले कटिङलाई चाहिँ एकदमै राम्रोसँग काट्नुपर्ने हुन्छ। यहाँ नट छ नि, यो नट चाहिँ हुनुपर्छ कि हामीले माटोमा गाड्ने बेलामा माटोको मुनि चाहिँ यो एउटा नट पर्यो भने चाहिँ यसबाट जरा एकदमै राम्रोसँग छिट्टो पलाउने गर्छ कि। यसरी नट भएकै हाँगा यसरी दिनुभएको छ कि आन्टीले पनि मलाई। यसबाट चाहिँ मैले दुईवटा बनाउँछु प्लान्ट। यो पातहरूलाई चाहिँ फालिदिनु पर्ने हुन्छ, माटोमा छोइन्छ। अनि यो फुललाई पनि फाल्यो भने चाहिँ जरा पलाउन एकदमै छिटो हुन्छ कि। मैले दुईवटा मात्रै प्लान्ट बनाउँछु यसबाट। यसरी छड्के छड्के काट्यो भने चाहिँ अझै सजिलो हुन्छ कि जरा पलाउनको लागि। यो चाहिँ मैले फाल्दिनँ, यत्तिकै राख्छु। यो प्लान्टको चाहिँ मलाई दुईवटा हाँगा दिनुभएको थियो, यसलाई पनि दुईवटा बनाउँछु। यो जिरेनियमको फुलबाट चाहिँ हामीले कटिङ सार्न चाहिँ बर्खामा अलि गाह्रो जस्तो लाग्छ मलाई, नै भने त जुनसुकै समयमा पनि एकदमै राम्रोसँग सजिलोसँग सर्ने गर्छ कि यो जिरेनियमको हाँगाहरू। यसलाई चाहिँ मैले तीनवटा प्लान्ट बनाउनु पर्ला। यहाँ माथिबाट एउटा काट्छु, यहाँबाट एउटा काट्छु। सानो सानो कटिङ पनि सर्छ कि यसको। मैले चाहिँ यसको दुईवटा तिनवटा बनाएँ। यसबाट चाहिँ यो सानो भयो, यो चाहिँ ठुलो नै छ। यो अर्को पनि पिङ्क कलरको मसँग नभएको भएर यो पनि ल्याएकी छु क्या साथीहरू। यसको चाहिँ यो चाहिँ हाइब्रिड खालको चाहिँ होइन होला, लोकल खालको नै हो, तर एकदमै मिठो कलरको छ कि यो पनि। यसलाई पनि दुई तिनवटा चाहिँ बनाउँछु। मैले यसरी यो रातो फुल्नीको चाहिँ 1 2 3 4 5वटा बनाएँ। अर्को फुलको त धेरै नै भयो क्या साथीहरू, हेर्नु न। कटिङ चाहिँ मैले यसरी काटेर सकिसकेँ। अब चाहिँ मैले सार्छु है त साथीहरू।
यो कटिङहरू सार्नको लागि चाहिँ मैले माटो मिक्सचर चाहिँ यसरी रेडी गरिसकेकी छु कि साथीहरू। मैले यो कटिङहरू सार्नको लागि चाहिँ माटो मात्रै लिने गर्छु कि, यसमा चाहिँ कुनै पनि फर्टिलाइजरहरू युज गर्दिनँ। हामीले कटिङहरू सार्दा चाहिँ माटोमा मात्रै बालुवा खाले माटो हुनु पर्यो, त्यसमा मात्रै ग्रो गर्दा पनि एकदमै राम्रोसँग जराहरू पलाउने गर्छ। फेरि पछि जराहरू पलाइसकेपछि चाहिँ एकदमै राम्रो सोइल मिक्सचरमा चाहिँ यसलाई रिपोर्ट गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ मैले अहिले चाहिँ माटोमा मात्रै ग्रो गर्ने गर्छु के। चारवटा चाहिँ मसँग युज एन्ड थ्रो ग्लास रहेछ, त्यो नै युज गर्दैछु। सकेसम्म चाहिँ हामीले यसमा रोप्यौँ भने चाहिँ एकदमै सजिलोसँग जराहरू पनि देख्न सकिन्छ, सर्न पनि मजासँग सर्ने गर्छ कि। अनि अरू चाहिँ मैले दुईवटा पोली लिएकी छु, यसमा पनि सर्न त सर्छ, तर सजिलो चाहिँ हामीलाई जरा पलाएको हेर्नको लागि यो हुन्छ कि। आजभोलि चाहिँ मैले यसमा पनि प्लान्टहरू बनाउने गर्छु कि, सजिलो हुँदो रहेछ। त्यसैले अब यो कटिङहरू सार्नको लागि चाहिँ मैले यहाँ एलोभेरा लिएकी छु। हामीले एलोभेरा नलगाइकन, केही पनि नलगाइकन अहिले सार्दा चाहिँ सर्छ कि, एकदमै सजिलोसँग सर्छ। तर मैले किन हो भनेर एलोभेरामा चाहिँ डिप गरेर सार्दैछु। यो कटिङमा चाहिँ एलोभेरामा डिप गरेँ अनि यसमा सानो होल जस्तो बनाएर यसलाई राखेर हल्का प्रेस चाहिँ गर्नुपर्ने हुन्छ। यसरी प्रेस गरेर सबै कटिङहरूलाई चाहिँ यसरी नै सार्छु। यो ग्लासहरूमा चाहिँ मैले एउटा एउटा सार्नु पर्ला। यो रातो कलरको, यो रातो कलरको फेरि हाइब्रिड खालको हो कि, एकदमै राम्रोसँग फुल्ने गर्छ। मेरोमा चाहिँ यो थिएन, मलाई फेरि एकदमै रोप्न मन लागेको थियो कि यो फुलहरू अरूकोमा देख्दा, नर्सरीमा खोज्दा पनि भेटेको थिइनँ कि मैले चाहिँ। अहिले चाहिँ त्यो अन्टीकोमा भेटेर मागेर ल्याएँ कि मैले साथीहरू। फुल भनेपछि त के गर्ने, मागेर हुन्छ कि किनेर हुन्छ कि जे गरेर भए पनि ल्याएर रोप्न चाहिँ मन लाग्छ। यो सानो छ, यसमा चाहिँ दुईवटा गाडिदिनु पर्ला। यसरी हल्का प्रेस गरेर चाहिँ हामीले कटिङहरू सार्नुपर्ने हुन्छ कि यताउता नहल्लियोस्, हल्लियो भने चाहिँ जरा पलाउन एकदम गाह्रो हुन्छ। यसरी यसमा चाहिँ रोपेँ। अब यो कटिङहरूलाई चाहिँ मैले यसमा तिन चारवटा तिन चारवटा गरेर रोप्नु पर्ला। यसको चाहिँ तलको काटिदिन्छु। यो मोटोमा चाहिँ अलिकति गाह्रो हुन्छ जरा पलाउन, कलिलो कलिलो हाँगामा नै एकदमै राम्रोसँग आउँछ कि जरा चाहिँ। कति साथीहरूले सोध्ने गर्नुहुन्छ कि तपाईहरूले कसरी जिरेनियमको कटिङहरू सार्नुहुन्छ र एकदम सक्सेस हुन्छ भनेर। मैले चाहिँ यस्तै तरिकाले नै सार्ने गर्छु कि साथीहरू। यो जिरेनियमको कटिङ सार्ने बेस्ट सिजन चाहिँ मैले चाहिँ दसैँको समयतिर सार्ने गर्छु। त्यति बेला चाहिँ एकदमै राम्रोसँग जरा पलाउँछ अनि जाडोमा फुल्ने फुल हो नि त, जाडोको समयसम्म चाहिँ असोजमा हामीले यो कटिङ सार्यौँ भने चाहिँ असोज कार्तिक मङ्सिरदेखि त एकदमै राम्रोसँग फुलहरू पनि फुल्ने गर्छ नि त। तपाईहरूले पनि त्यति बेला चाहिँ यो कटिङ सार्नुभयो भने चाहिँ अझै राम्रोसँग सर्छ। हुन त अहिले पनि सर्छ, तर अझै त्यति बेला चाहिँ एकदमै बेस्ट सिजन जस्तो लाग्छ कि मलाई। यसरी मैले यो जिरेनियमको कटिङहरूलाई चाहिँ सारिसकेँ साथीहरू। अब चाहिँ एकदमै राम्रोसँग पानी दिन्छु। कटिङ सारिसकेपछि एकदमै राम्रोसँग पानी चाहिँ दिनुपर्छ कि तलको माटोहरू सबै भिज्ने गरी दिनुपर्ने हुन्छ। यसरी मैले सबै कटिङहरूमा पानी पनि दिएर सकिसकेँ। अब चाहिँ यो कटिङहरूलाई चाहिँ हामीले घाम पर्ने ठाउँमा चाहिँ राख्नु हुँदैन, छाया पर्ने ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ कि जबसम्म तलबाट हल्का हल्का जरा पलाए जस्तो हुँदैन अनि माथि चाहिँ हल्का हल्का ग्रोथ देखिन्छ नि त यो प्लान्टहरूको, त्यति बेलासम्म चाहिँ हामीले छाया पर्ने ठाउँमा नै राख्नुपर्ने हुन्छ। त्यसपछि हल्का हल्का ग्रोथ देखिसकेपछि चाहिँ हामीले घाम पर्ने ठाउँमा राख्दा पनि खासै फरक हुँदैन। मैले केही दिन अगाडि सारेको कटिङहरू पनि एकदमै राम्रोसँग सक्सेस भइसकेको छ कि।
यसमा चाहिँ तलबाट जरा पनि राम्रोसँग नै आइसकेको जस्तो लागेको छ मलाई। यसको ग्रोथ चाहिँ एकदमै राम्रोसँग भएको छ। अब यो सबै प्लान्टहरूलाई पनि मैले अर्को ठुलो पटमा चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने भएको छ। 2-4 दिनमा चाहिँ गर्छु होला। त्यो भिडियो पनि तपाईँहरूमाझ त मैले सेयर गर्ने नै छु। तपाईँहरूले पनि जिरेनियमको कटिङ चाहिँ यो बेलामा पनि सार्न सक्नुहुन्छ कि तपाईँहरूसँग पनि प्लान्ट छ, अब सार्न मिल्छ कि मिल्दैन भन्ने सोच्नु भएको छ भने चाहिँ अझै पनि तपाईँहरूले यसको कटिङ चाहिँ सार्न सक्नुहुनेछ। आज पनि मैले कटिङ सार्दै थिएँ, तपाईँहरूमाझ पनि किन सेयर नगर्ने भनेर कटिङ सारेको सानो भिडियो सेयर गरेकी छु। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईँहरूको साथीभाइबीच सेयर पनि गर्न नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.